आज हाम्रा शहीद जगदीश भुजेल दाजुको जुन चाहिँ आज हाम्रो 19 अक्टोबर मृत्युवार्षिकमा उपस्थित हुनुभएका प्रतिमूर्ति उन्मोचनका मुख्य अतिथि गोर्खा डेभलपमेन्ट काउन्सिलका सदस्य शङ्कर लामाज्यू हाम्रो बिचमा हुनुहुन्छ र आज साथै अरू एकजना हाम्रो गोर्खा उन्नयन परिषद कैलाश गौतम दाजु पनि हाम्रो बिचमा हुनुहुन्छ र आक्सु केन्द्रीय समिति, साथै डिब्रुगढ जिल्ला समिति, डिब्रुगढ जिल्ला समिति अन्तर्गत विभिन्न आञ्चलिक समिति, हाम्रा टिङखाङ आञ्चलिक समितिका सबै को उपस्थितिमा आज यो उन्मोचन, साथै उहाँको परिवारको उपस्थितिमा जातीय शहीद जगदीश भुजेल दाजुको यो उन्मोचनको लागि हाम्रो गोर्खा उन्नयन परिषदका सदस्य शङ्कर लामा दाजु र गौतम कैलाश दाजुलाई म अनुरोध गर्दछु। उहाँहरूलाई सहयोग गर्नको लागि साथै हाम्रो केन्द्र समितिका नेतृत्वलाई म
इन्चार्ज प्रेसिडेन्ट को
प्रदीप दा,
अगरबत्ती एउटा लगाइदिनु।
अगरबत्ती माथिको पनि हटाउनु पर्यो, पहिला हटाएर अगरबत्ती लाउनु पर्यो होइन।
पहिला हटा।
हाम्रा गोर्खा उन्नयन परिषदबाट दुईजना हाम्रो सदस्य आउनुभएको छ। प्रेम दाजुको नेतृत्व आज प्रेम तामाङ दाजु आउनु पाउनु भएन र उहाँहरूलाई प्रतिनिधि हिसाबले पठाउनु भएको छ। र यो फान्डको जुन चाहिँ आज हाम्रो यहाँ शालिग निर्माण भएको छ, यस विषयमा हाम्रो प्रतिनिधिहरूले दुई कुरा राखिदिनुहुन्छ भन्ने म अनुरोध गर्दछु।
र धन्यवाद छ डिब्रुगढ जिल्ला समितिका मूल सचिवज्यूलाई
र टिङखाङ आञ्चलिक
र आज गोर्खा डेभलपमेन्ट काउन्सिल मार्फतबाट शहीद जगदीश भुजेलको शालिगको लागि जुन फान्ड एलटमेन्ट गरिएको थियो, त्यो फान्डले आज शहीद मेजर शहीद जगदीश भुजेलको यो मूर्ति उन्मोचन हुन गइरहेको छ। र आज यहाँ गोर्खा डेभलपमेन्ट काउन्सिलका चेयरम्यानलाई निम्त्याएको थियो र विशेष उहाँ असुविधा हुनाले आज अनुपस्थित र यसमा हामी गोर्खा डेभलपमेन्ट काउन्सिलका PM Kailash Gautam र म उपस्थित भएको छु र तपाईँहरूको सबैको सहाय सहयोग कामना गर्दै यो उन्मोचन कार्यसूची हामी अघि बढ्दैछौँ।
अगाडि बढाऊ।